नियमित महाधिवेशन त स्थगित भयो नि।
होइन, एउटा कुरा अब नियमित महाधिवेशन स्थगित भए पनि विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढ्छ। नियमित महाधिवेशन जुन इमान्दारीका साथ र जुन उच्च मनोबलका साथ गर्ने, सबै सक्रिय हुने भनेको थियो, मूलत क्रियाशील सदस्यको यत्रो धेरै काम हुँदा पनि बाहिर प्रचारबारी क्रियाशील सदस्यताको काम भएको छैन भनेर एउटा प्रचार गरियो। दोस्रो विषय, आफ्नो प्रभावमा रहेका र आफूले आफ्नो समूहमा रहेका तल्लो तहका नेताहरूलाई चाहिँ महाधिवेशन हुँदैन, गर्नुहुन्न भनेर काम ढिलो गर्ने, ढिलासुस्ती गर्ने जुन काम भयो, त्यसले झन् विशेष महाधिवेशनबाट भए पनि पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई मात्र होइन, नेपाली काङ्ग्रेस पार्टीले निकास दिनुपर्छ। 54% महासमिति महाधिवेशन प्रतिनिधिहरूको भावनालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो।
11 जिल्लाले क्रियाशील सदस्यता विवाद टुङ्गाउन सकेको छैन, के कारणले नसकिरहेको हो?
होइन, 11 जिल्ला होइन, मूलत शीर्षस्थ नेताहरू नै भएको जिल्ला र नियतवश र बदनियतपूर्ण ढङ्गले क्रियाशील सदस्यता नटुङ्ग्याएको हो। क्रियाशीलको तल्लो लेभलमा काम भएको छ। 55% के अरे क्रियाशील सदस्यता, के अरे 75% नवीकरणको क्रियाशील सदस्यताको काम सकिएको। यसमा केही जिल्लाहरू छुटपुट आधा दर्जन जति जिल्लाहरूमा नियतवश र बदनियतपूर्ण ढङ्गले क्रियाशीलको काम गरिएको छैन। तल्लो लेभलमा काम भएर जिल्ला क्षेत्र लेभलमा आए पनि त्यसलाई त्यहीँ रोक्ने प्रयास भएको छ है। र नयाँ क्रियाशील सदस्यका सन्दर्भमा पनि करिब करिब 35वटा जिल्लाभन्दा बढीमा काम टुङ्गिसकेको र के अरे अरू अन्य जिल्लाहरूमा प्रविष्ट हुने काम चाहिँ जारी रहेको र ती जिल्लाहरूमा पनि 2 दिन 3 दिनभित्र काम टुङ्गिने अवस्था सिर्जना भएको छ। तर त्यहाँ पनि विभिन्न नियतले बदनियतपूर्ण ढङ्गले अनावश्यक विवाद झिक्ने, महाधिवेशन गर्नुहुन्न, गरिँदैन, निर्वाचनमा जानुपर्छ भनेर वर्तमान अवस्थाबाट यथास्थितिबाटै अग्रगामी भन्दा पनि प्रतिगमनको सोचबाट नै पार्टीलाई चलाउने मनोविज्ञानका कारणले केही ठाउँमा काम नभएको, तर यथार्थ महत्त्वपूर्ण ढङ्गले र एकदमै उत्साहपूर्वक तल काम भएको छ। सामान्य क्रियाशील कर्मसङ्ख्याको विषयलाई पनि एकदमै त्यसलाई नेसनल इस्यु, अनावश्यक रूपमा राष्ट्रिय इस्यु बनायो। तर 24 घन्टाभित्र हामीले क्रियाशील सदस्यता के अरे जहाँ पुग्नुपर्ने हो क्षेत्रमा, जिल्लामा हामीले पुर्याइ छोड्यौँ। त्यसैले एउटा कुरा के छ भने नियतसँग कसैको केही लाग्दो रहेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले गम्भीर रूपमा एउटा महत्त्वपूर्ण चुनौती अगाडि खडा भएको छ। पार्टीलाई कसरी निकास दिने, पार्टीलाई कसरी राष्ट्रिय राजनीतिमा देखेका चुनौती कसरी सामना गर्ने, पार्टीभित्रको चुनौतीलाई कसरी सामना गर्ने, है संविधानमाथि आएको चुनौतीलाई कसरी सामना गर्ने, यी विषयमा चाहिँ छलफल हुनुपर्ने र महाधिवेशनबाट नयाँ नीति, नयाँ नेतृत्व, नयाँ अनुहार भएर जानुपर्नेमा छलछाम गरेर है विभिन्न किसिमका बहाना बनाएर महाधिवेशनलाई टार्ने प्रयास गरियो।
यो विशेष महाधिवेशन भनेर हल भाडाका लागि पेशकी पनि बुझाइएको अवस्था छ।
तसर्थ
यो सहमतिमा हो या 54% जुन खालको यहाँहरूसँग अधिकार छ या भनौँ आत्मविश्वास छ या भनौँ दम्ब भनौँ, यो
होइन, यसमा यस्तो विशेष महाधिवेशनको बाटोबाट कसैले छलछाम र त्यहाँ बहुमत महाधिवेशन, हाम्रो पार्टीको सर्वोच्च संस्था केन्द्रीय समिति हो, त्योभन्दा सर्वोच्च संस्था महासमिति सदस्य हो, त्योभन्दा ठुलो सर्वोच्च संस्था केन्द्रीय महाधिवेशन प्रतिनिधि र महाधिवेशन हो। र जुन महाधिवेशन प्रतिनिधिहरूको बहुमतले सहीचाप गरेर केन्द्रीय कार्य समितिमा कन्डिसनल रूपमा तिमीहरू समयमा निर्वाचन अगाडि नियमित र आफ्नो समय सीमाभित्र तिमीहरू नियमित महाधिवेशन गर्दैनौ भने विशेष महाधिवेशनको सामना गर भनेर त बहुमत महाधिवेशन प्रतिनिधिहरूले भनिरहेका छौँ। अहिले हामीले बुझाइएको त साँच्चीकै भन्ने हो भने बुझाएको जुन निर्वाचन आयोगमा बुझाएका छौँ त्यो त अल्पमतको केन्द्रीय कार्य समितिले, केन्द्रीय समितिमा बहुमत होला, तर तल जो हाम्रो जन्मदाता केन्द्रीय समितिको जन्मदाता संस्था हो नि महाधिवेशन प्रतिनिधिहरू, त्यो संस्थाले तिमीहरू अल्पमतले पार्टी चलाइरहेका छौ, तिमीहरूका प्रतिको हाम्रो विश्वास छैन। तिमीहरूले आफ्नो
यसलाई जोडौँ, नेपाली काङ्ग्रेस सधैँ गुटबाट पिल्सिरहेको थियो। अहिले यो 54% भनेर यहाँहरूले हुङ्कार गरिरहँदा यो त शक्तिशाली गुट बनेर पार्टीलाई अर्कोतर्फ अर्को दुर्घटनामा डोराउने प्रयत्न त गरिरहेको छैन।
होइन नि, एउटा कुरा, पार्टीले कहिले पनि बहुमतले कहिले पनि पार्टीलाई दुर्घटनामा लिएर जाँदैन। जो पार्टीको तल्लो तहका कार्यकर्ता हो, जो जीवन्त पार्टीका कार्यकर्ताका निम्ति, पार्टीका निम्ति, सिद्धान्तका निम्ति, पार्टीका निम्ति जो आदर्श, सिद्धान्त, निष्ठा, व्यवहार बजाएर गाउँमा कुना कन्दना बसेका पार्टीका साथीहरूले अब यसरी यो नीति, यो दृष्टिकोण, यो अनुहार यसरी तपाईँहरू के अरे पार्टीको निर्वाचनमा गयो भने तिमीलाई धेरै ठुलो क्षति हुन्छ, संविधान दुर्घटना पर्छ, पार्टीको जनमत घट्छ, नयाँ आएका चटकीहरूकोले जसरी चटक देखाइरहेका छन् त्यो चटकको तिमीहरू सामना गर्न सक्दैनौ भन्ने कुरा जो देखाएको छ त्यसलाई उनीहरूले जनमतलाई कदर गरेर उनीहरूले हामीमाथि अविश्वास गरेर नयाँ ढङ्गले जाउँ भनेर भनेका हौँ। त्यसलाई जो विधानमा भएको विशेष व्यवस्थालाई हामीले स्वीकार नगर्ने भनेको त जसले त्यो कुराको विरोध गर्छ, विशेष महाधिवेशन नियमित महाधिवेशनको शब्द समेत सुन्न चाहन्न, त्यो उच्चारण समेत गर्नु अपराध हो भन्ने मनोविज्ञान छ।
यहाँलाई जोडिहालौँ, यहाँहरू विशेष महाधिवेशनको रोटान लगाइरहनु भएको छ। यो क्रियाशील सदस्यता नवीकरणमा महामन्त्रीहरूले नै टुङ्ग्याउनु पर्ने, महामन्त्रीले नै टुङ्ग्याउन नसकेको, असफल भएको भन्ने भनेर बाहिर चर्चाहरू पनि भइरहेको छ नि।
होइन, यस्तो छ, त्यो त केही के अरे प्लान्टेड मिडिया नजिक भएका मिडियामा त्यो के अरे गर्न लगाइयो। केन्द्रीय कार्य समितिमा र विधान के अरे सदस्य व्यवस्थापन समितिमा आएर हामी छलफल गर्न तयार छौँ नि त। तपाईँहरू पत्रकार साथीहरू कति काम भएको छ भने हामी प्रश्न देखाउन चाहन्छौँ। र अनि के भन्ने भने महामन्त्रीले सदस्य व्यवस्थापनको काम गर्न सकेनन्, नवीकरणको नयाँ काम गरेनन् भन्ने, अनि आफ्ना समूहका जिल्ला जिल्लाका साथीहरूलाई नगर्नुहोस् भन्ने, यो अहिले अधिवेशन हुँदैन नगर्नुहोस् भन्ने, यहाँबाट सूचना प्रवाह गर्ने आन्तरिक रूपमा, अनि काम भएन भनेर भन्ने, के अरे हलो गोरु चुट्ने हलो अड्काउने काम गर्ने।
पार्टीका यहाँलाई जोडौँ, पार्टी
त्यसका बावजुद पनि हामीले राति नभनेर दिन नभनेर 24 घन्टा महामन्त्रीले हामीले बसेर काम गरेका छौँ। त्यसैले अहिले के छ भन्यो भने सामान्य तिललाई पनि पहाड बनाउने, सामान्य कर्मसङ्ख्याको विषय सचिवालयको कर्मचारीहरूबाट भएको सामान्य त्रुटिलाई उहाँहरूले एकदम अहिलेको विज्ञान र प्रविधिको जमानामा अहिलेको सूचना सञ्चार र प्रविधिको त्यसलाई तिल र पहाड बनाउने काम गर्यो केही नेताहरूले।
यहाँलाई जोडौँ। अब यहाँले भनेअनुसार स्नेहज्यू, यहाँले भनेअनुसारै सीमित नेताहरूले आफ्नो दबदबा कायम गरे र त्यो अतिरञ्जना फैलाउने काम गरे, प्रयत्न गरे भनेर यहाँले भनिरहनु भएको छ। अब शक्तिशाली महामन्त्रीले यहाँले जुन खालका विचारहरू व्यक्त गरिरहँदा शक्तिशाली महामन्त्री जो चर्चाको शिखरमा पनि हुनुहुन्छ, एक खालको प्रभाव पनि राख्नुहुन्छ, ती शीर्ष नेताहरूले अराएका ठाउँमा चाहिँ आफ्नो प्रभावकारी उपस्थिति दर्शाएर किन एउटा निकास निकाल्न सक्नु भएन?
होइन, एउटा कुरा यस्तो छ, पार्टीका केही नेताहरू उमेर समय हिजो 40 वर्षदेखि रापताप गर्दै पार्टीको पक्षमा अथवा पार्टीको विपक्षमा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्य सत्ताको दोहन सदुपयोग र दुरुपयोग दुइटै गरेका जो हुनुहुन्छ उहाँहरूलाई अहिले पनि शेरबहादुर दाईलाई पार्टी सभापतिलाई, प्रदेश सभापतिलाई सक्रिय बनाएर उहाँको नाममा आफूले राजनीति गर्नुहोस्। ती मान्छेहरूले सभापतिको पनि दुरुपयोग गरिरहेका छन्, पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिहरूको पनि दुरुपयोग गरेका छन्, जनमतको पनि दुरुपयोग गरिरहेका छन्, जेनजी आन्दोलनको भावनाको पनि दुरुपयोग गरिरहेका छन्। अहिले बाहिर जे जति देखेको छ तपाईँहरू सहज ढङ्गले विश्लेषण गर्न सक्छौँ कि कुन कुन व्यक्तिहरू अहिले महामन्त्रीलाई कमजोर बनाउने, महामन्त्रीले कुनै सामान्य केही कमजोरी भयो भने त्यसलाई तिललाई पहाड बनाउने है, अनि तल तल गएर विशेष महाधिवेशन गर्नै हुन्न। विशेष महाधिवेशन गर्नु भनेको अपराध हो, नियमित महाधिवेशन गर्नु भनेको नियमित महाधिवेशन गर्नै सकिन्न, यसको शब्दै उच्चारण गर्नुहुन्न भन्ने जो मनोविज्ञान छ, जुन पार्टीको विधानको चरित्रलाई, जुन पार्टी हामी जो व्यक्ति छौँ, संस्था छौँ, जसको नेपालको संसदीय व्यवस्थाको जन्मदाता पार्टी हो, जसले आफ्नो पार्टीको विधानै कार्यान्वयन गर्दैन, विधानको प्र्याक्टिस नै गर्दैन, गर्नुपर्छ भन्ने मान्यता पनि राख्दैन, त्यो व्यक्ति, त्यो पार्टी, त्यो समूह लोकतान्त्रिक समूह हो।
हस् प्रकाश रसाइलीज्यू, प्रकाश रसाइलीज्यू, हस् धन्यवाद समय र संवादका लागि।
त्यो माथि प्रश्न उठ्यो कि अहिले। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।